आज फेरि ससुराल गाउँको कर्कले तल सेरातिर हामी आफन्तहरूलाई भेट्न जाँदैछौँ। चिङ्ना र भालेहरूको म्युजिक छ यहाँ, कुखुराहरूको म्युजिक पनि छ। परी पो गयो त न, परी पो गयो त, हेर्नु न, परी पो गयो त। ल को दादा हुने है एकछिन। यहाँ चाहिँ गहुँ फलेर झ्याप्पै भएको छ, पाकेर टिप्नु पनि थाल्नु भएछ। अनि यति बेलाको गहुँको खट्टे खानु बडा मिठो हुन्छ, स्वादिष्ट हुन्छ। तपाईँको खट्टे खानुलाई ठिक्क रेडी भएको चाहिँ यो टाइपको अलिक हरियो हरियो साह्रै मिठो हुन्छ यसको खट्टे। अनि साइडमा दही अथवा मही राख्नु। हेर्नु त कति मजाले फलेछ, झप्पो फलेछ, अब त पाकेछ। यो बाटो हेर्नुहोस् त, यहाँनिर बाटोलाई ए रोसी खोला चाहिने जो भने त्यतिकै छ त, यहाँनिर सर्प जत्तिकै बटारेको छ यो पारीको। यसलाई चाहिँ हामी यो ढुङ्गाको डाँडै डाँडा हिँड्नुपर्ने छ। दाहिनेबाट बायाँ खुस्क्यो भने चाहिँ तल एकैचोटि सुइझाप सुइझाप यस्तो गाडीको बाटो यहाँ छ। तर यो बिचरा घरहरू छोडिसकेर बिचरा दाहिने बायाँ आँसु झार्दै झार्दै त्यो उसको गाराहरूमा आँसु बगेर होला सायद, फुस्रो अनि निदाउरो छ यो घर। बाटो यहीँ हो र यहाँनिर बनाउँदा यस्तो राम्रो बनाउनु भएछ, यो पनि छोडिएको अवस्था छ। यो हामी अहिले आएको चाहिँ यो तलको सालघारीको बिचमा आएको हो। अनि यो बाटोमा फुलहरू हेर्नु त मजाले कोइराला फुलेर झकमक्क छ। अहिले चाहिँ हामी दोर्पा पुछार चण्डी डाँडा भन्नेमा आइपुग्यौँ। यहाँ चाहिँ के कस्तो रहेछ म हजुरहरूलाई ठ्याक्क देखाउँदै लानेछु। ठुलो चिलाउनेको फेदमा पूजा आराधना पनि गरिने रहेछ यहाँ। यहाँ चाहिँ समाधिहरू रहेको छ। यो चाहिँ को कसको हो म हजुरलाई देखाउने छु है। यो चाहिँ कसको भनेर यहीँ लेखिएको छ, हजुरले पढ्नुहोला। निकै यो कलात्मक ढङ्गले लेखिएको छ, अक्षरलाई चाहिँ काटेर बाहिर निकालिएको। अनि माथिल्लो समाधिबाट यता हेर्दा चाहिँ तलतिर यस्तो छ। अनि उँधो बागलडे ढुङ्गातिर जाने बाटो चाहिँ यताबाट हो। अनि यहाँबाट सिधै तल यो डाँडै डाँडा तल झऱ्यो भने चाहिँ मेवा र साप्सु मिसिने दोभानमा, मेवा दोभानमा पुगिन्छ। यता ठुलो सालघारी छ। सालको पात दुना पछि सम्झेर ए साइली भोबो नरुन भन्ने गीत पनि आउँछ है त्यतातिरबाट। यो सालको पात चाहिँ जाँदैछ, वैशाख लाग्दैछ। यो देख्दा पुरानो रेडियोमा सुनेको गीतको याद आयो मलाई। चैत जाँदो वैशाखै लाग्दो, सुन हजुर सालको पात पलायो, रातमा निन्द्रा भोकलाई छैन, सुन हजुर के भयो मलाई। यो चाहिँ रुख कटहर। यो कटहर फल्नु जान्दैन भनेको यसरी नै होला कि के हो? यो भुइँभरि पनि फलेछ यसले। हेर्नुहोस् है कति फलेछ। कटहर चाहिँ फल्नु जान्दैन भनेर सुनेको, यो जानेर हो कि नजानेर? हेर्नुहोस् त कति धेरै छ यो, भुइँदेखि नै छ। राम्रो राम्रो राम्रो। ऊ माथि कुनामा त ठुल्ठुलोहरू पनि छ। यस्तो फलेको छ यहाँ कटहर। हामी यहाँ घुम्दै घुम्दै गाउँ घुम्दैछौँ। यो आँप छ, बोट यत्रो छ, अनि आँप फल फुलेको छ यत्तिको, चिचिला बसेको छ। हेर्नुहोस् है यत्तिको भनेपछि यसले थाम्ला त यो सबै रहँदा। जे होस्, हेर्नुहोस् त यो बर, यसको शीतल ताप्नु नै भिन्दै मजा आउँछ। यसको हाँगा यो तल तल झरेको छ, त्यसको मुनि रोडिङ्गो। अब यो फुल्दा झन् साह्रो राम्रो हुन्छ, यति राम्रो फुल्छ यो रोडिङ्गो, साह्रै राम्रो फुल्छ। हामी यो तलको बाटो आएको। अनि यो उकाली ओह्रालीमा बर पिपल छ अरे भनेको, उकाली ओह्राली बर पिपल छ अरे, यो धर्म कसले गर्यो, तिम्रो र हाम्रो परेवा पिरथी, यो दैव कसले हर्यो भनेर आउँथ्यो रातिको बिहेको जग्गातिर। यो हाँगा चाहिँ पिपल फलेर झप्पै भएछ, पाउलिँदैछ। एकदम राम्रो सिमखेत बालटार। यहाँ चाहिँ यो 3-4 कमाइ नै हुन्छ जस्तो छ। अब यो निकालिसकेपछि यो बर्खे धान, साउने धान भन्छ, यो निकालिसकेपछि फेरि हिउँदे धान ठ्याक्क मङ्सिरमा पाक्ने गरी रोप्नुपर्छ। यहाँ असार अन्तिम अन्तिमतिर रोप्छ क्यारे। यो चाहिँ रोडिङ्गोको फुल। यो मेरो लाइफमा यत्रो रोडिङ्गो चाहिँ देखेको थिइनँ, बडा ठुलो रोडिङ्गो रहेछ। हाम्रोतिर पनि हुन्छ हुन त, तर सानो सानो हुन्छ। हेर्नु त यसको फेद यत्रो ठुलो छ। हाम्रो काइला दाजुको घर यो, काइला जेठुको। उहाँहरू सपरिवार काठमाडौँ बस्नुहुन्छ, त्यो भएर यहाँ छोडिसक्नुभयो। यो चाहिँ हाम्रो सानो दाजुको घर घुरेन, तेजबहादुर राई मुक्तिदास उहाँको पुरानो नाम। अनि हेर्नु न बेसी नै होला, हेर्नुहोस् त। अनि यो चाहिँ बछ्युको प्रजातिमा पर्छ जस्तो छ, तर बछ्युको रातो टाउको हुन्छ, यो चाहिँ कालो मात्रै छ, कुटबी बछ्यु। यो छलुङ्गो, यो बिमिरा जस्तो छ। यो निकै एउटा फलेछ यहाँ तलतिर पनि छ। यहाँ घर, यो किचन जस्तो छ, किचन हुनुपर्छ। किचन र घरको बिचमा हेर्नु त कति राम्रो फुल फुलेछ हौ। फुल फुल्यो झुप्पै छुट्ने बेलामा ए हजुर आराखा चुप्पै, कति राम्रो फुल रहेछ। यो हाम्रो सेल्ना दाजुको आँगनमा भएको भोक्से, अब भोगटे के भनिन्छ यसलाई। अनि घर पनि यो भित्तामा छ। अनि यो तल अनि माथि यस्तो छ। पहिला झन्डै 8-10 साल अगाडि म आउँदाखेरि यो भोक्से फुलेर यति मिठो बास्ना अनि यो वरिपरि बस्न अति राम्रो। नानी फुलै फुल्यो बैसा फुल्यो यो मन फुलेन। अहिले हामी ज्ञान दाइको घरमा आइपुग्यो, कृष्ण भाइसँग। यो तल्लो चाहिँ के अरे आँप साह्रै मिठो छ यो। पोहोर साल हामीले खाएको, सायद यसपालि पनि मौका पर्छ जस्तो छ। यसपालिको बसाइ पनि निकै लामै हुन्छ। यो चाहिँ हाम्रो टिप्पा परशुरामकै पालो, उहाँले बनाउनु भएको घर अरे यो। अनि भित्तातिर चाहिँ यस्तो फुलहरू फुलेछ। अनि हामीले पोहोर साल खाएको कटहर पनि त्यही होइन कान्छा? यो हेर्नु न, यति यो लाटा जस्तो फल्दो रहेछ कटहर। भोलि पर्सि हामीले यो कटहर माथि लग्यौँ भने फेरि तपाईँहरूलाई देखाउनेछु। हाम्रो धन भाइको घर यो। यो चाहिँ बालबालिका आधारभूत विद्यालय कर्कले। यो चाहिँ अलिक पछाडि बनाएको नयाँ भवन यस्तो छ। पुरानो हामी आउँदाखेरिको भवन चाहिँ यो माथि कालो कालो देखिन्छ, त्यो चाहिँ हो पुरानो। अहिले चाहिँ निकै राम्रो भएको रहेछ। म अस्ति बुधबार आउँदाखेरि यो काभ्राको मसिनो मसिनो बाउलिन खोजी मात्रै रहेको थियो, आज एक हप्ता नभई बाउलिसकेछ यसरी। मेरो आजको कर्कले यात्रा यस्तै भयो। हजुरहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद।